दर्शकवृन्द नमस्कार। ल यहाँ तपाईहरुको यो एकदम अर्गानिक यो च्याम्बिक भन्छ यो किनिमा। किनिमा चाहियो भने चाहिँ तपाईहरुले हामीलाई सम्झिनु होला, एकदम अर्गानिक छ है यो। साथमा यहाँ मोर्चा पनि म तपाईलाई देखाउन चाहन्छु। मोर्चा पनि यहाँ पाउँछ यस्तो तरिकाले यहाँ मजाले बनाउनुहुन्छ। यहाँ हाम्रो आदरणीय नन्द हाङ्गाम लिम्बूज्यूको घरमा चाहिँ यहाँनिर किनिमाको साथसाथमा मोर्चा पनि यहाँनिर उत्पादन हुन्छ, एकदम अर्गानिक। तपाईहरुलाई चाहियो भने यहाँ हाम्रो भाबीजी हुनुहुन्छ, लुकेको लुकेछ। आशा भाउजूले बनाउनुहुन्छ यहाँ एकदम मजाको एकदम। यो चाहिँ बाहिर पनि सप्लाई हुन्छ, यहाँ हङकङ युकेतिर पनि उहाँले प्याकिङ गरेर चाहिँ पार्सलको रूपमा पठाउनुहुन्छ। जसले गर्दा चाहिँ तपाईहरुलाई मोर्चा र किनिमा चाहियो भने यहाँ म स्क्रिनमा राख्नेछु कन्ट्याक्ट नम्बर है, तपाईहरुले यहाँ कन्ट्याक्ट गरेर चाहिँ लिन सक्नुहुनेछ है। तपाईहरुले एकदम बाहिरको पसलभन्दा यहाँ एकदम सुपथ मूल्यमा चाहिँ दिनुहुन्छ, तपाईहरुले आएर पक्का लिन सक्नुहुनेछ। यस्तो तरिकाले चाहिँ यहाँनिर किनिमा पहिला त्यो किनिमा आलो भन्छ हैन, काँचो भन्छ भने यसलाई चाहिँ सुकाएर चाहिँ यस्तो तरिकाले। यो कति रुपियाँ हो?
यो 50 रुपियाँ।
50 रुपियाँ हो। यो चाहिँ कति रुपियाँ?
100 रुपियाँ।
ल 100 रुपियाँको रहेछ यो, अलिक ठुलो छ, यसको डबल होला। अनि यो त मसिनो छ, यो त ठुलो छ त नि, एकै दाना दाना। ए नढुट्याएको, नढुकिकनको यो चाहिँ ढुटेको रहेछ।
नढुकिकन।
यहाँ हाम्रो दिदी के पो नाम हजुरको?
माया धिमाल।
माया धिमालजी पनि आउनु भएको छ यहाँनिर चट्टै सपिङ गर्नलाई। यहाँ चाहिँ फेरि सबै ग्रोसरीको आइटम पनि पाउँछ है। दोकान चाहिँ हेर्दा सानो देखिन्छ कोठा, तर कन्जेस्टेड सबै आइटम पाउँछ यहाँ। तपाईहरुले चाहेको मुताबिक सबै घरमा आवश्यक पर्ने सामानहरू चाहिँ पाउँछ यहाँ। ग्रोसरीको सामानको साथसाथमा यो अर्ग्यानिक किनिमा भयो, अनि अर्ग्यानिक तपाईँको यो मोर्चा है। यदि तपाईहरुलाई चाहियो भने यो स्क्रिनमा रहेको कन्ट्याक्ट नम्बरमा तपाईहरुले कन्ट्याक्ट गरेर चाहिँ लिन सक्नुहुनेछ। अरू पसलहरूभन्दा चाहिँ यहाँ धेरै सुपथ मूल्यमा दिनुहुन्छ उहाँ, किनकि यो यस्तो हुन्छ, तपाईँलाई थाहा छ कि छैन, अब यो ठुल्ठुलो मार्केट ठुल्ठुलो सोरुमतिर भनेको चाहिँ अब त्यहाँको सोरुमको चार्ज, त्यो भाडा दुनियाँ अब होइन, अब जोडेर चाहिँ अब पर्सेन्टेजमा त्यसरी बेचा हुन्छ भने उहाँहरूको चाहिँ यो निजी निवास हो, आफ्नै घरमा चाहिँ आफ्नै पसल भएको कारणले गर्दाखेरि कुनै ट्याक्सहरू कुनै तपाईँको फाइदा नराखिकन भाडा अब तिर्दा त पैसा अब त्यही आधारले अब सामान बोकाउने नै हो व्यापारीहरूले। त्यसले गर्दाखेरि चाहिँ उहाँको आफ्नै सटरमा आफ्नै पसलमा चाहिँ उहाँहरूले व्यवसाय गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि अरू ठाउँभन्दा पनि यहाँ चाहिँ तपाईँहरू भिजिट गर्नु नभुल्नु होला। तर मान्छेले चाहिँ धेरै जसो सोध्छन् कि ठुलो दोकानमा सस्तो पाउँछ भनेर, तर त्यो चाहिँ गलत है तपाईँहरूले। त्यसले गर्दाखेरि चाहिँ जसको आफ्नै घर छ, आफ्नै सटरमा चाहिँ बेचिरहेछ भने उहाँहरूले त्यही आधारले चाहिँ अलिकति आफूलाई कुछ पर्सेन्ट फाइदा राखेर चाहिँ उहाँहरूले बेच्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ ठुलो पसल होइन, यसरी यो सानो पसलतिर चाहिँ भिजिट गर्नुहोला भन्न म चाहन्छु। ल यति भन्दै यो छोटो भिडियोलाई म यहीँ अन्त गर्न चाहन्छु। ओके, यारी यारी नोगेन, धन्यवाद, बाई बाई, सेवारो।
सेवारो।